राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले सीमा पोस्ट थप गर्ने, सीमा सुरक्षा अपराध नियन्त्रण गर्न विशेष अभियान सञ्चालन गरिने आश्वासनका सम्बन्धमा गृहमन्त्रीसँग छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले यसअघि गृहमन्त्री रामबहादुर थापाले सीमा पोस्ट थप गर्ने, सीमा सुरक्षा अपराध नियन्त्रणमा विशेष अभियान सञ्चालन गर्ने भनी सदनमा दिएको अभिव्यक्ति कार्यान्वयन भए नभएको बारे गृहमन्त्रीसँगै छलफल गर्ने निर्णय गरेको हो। सभाको बैठक नबस्ने दिन पारेर गृहमन्त्री थापालाई समिति बैठकमा बोलाई छलफल गरिने समिति सभापति रामनारायण बिडारीले जानकारी दिनुभयो। भूकम्पले भत्किएका सिंहदरबार, बबरमहल जस्ता पुरातात्विक महत्त्वका भवन 4.5 वर्षदेखि अलपत्र रहेकाले के भएको हो भन्ने विषयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पठाएको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन अध्ययन गर्ने जिम्मेवारी सरकारी आश्वासन उपसमितिलाई दिएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले प्रदेश र स्थानीय तहका प्रत्यायोजित व्यवस्थापनका बारेमा सम्बन्धित प्रदेश र स्थानीय तहले नै हेर्ने बताउनुभयो।
स्थानीय तहप्रति जवाफदेही हुने हो, त्यो स्वाभाविकै हो। तर हामीलाई चाहिँ एउटा चाहिँ अप्ठ्यारो के पर्न सक्छ भनेदेखि हामीलाई पर्ने अप्ठ्यारो चाहिँ सङ्घीय कानुन अन्तर्गतको प्रत्यायोजित चाहिँ हामीले हेर्छौँ। त्यसको अर्थ सङ्घीय कानुन अन्तर्गत प्रदेशले नियम बनाउन सक्छ, सङ्घीय कानुन अन्तर्गत स्थानीय तहले नियम बनाउन सक्छ, त्यो पनि हामीले हेर्न सक्छौँ। त प्रदेशले आफै ओरिजिन गरेको, पार्लियामेन्ट प्रदेश सभाले चाहिँ आफैले उत्पत्ति गरेर पास गरेको ऐन अन्तर्गत बनेको प्रत्यायोजित चाहिँ हामीले हेर्ने होइन, उनीहरूकै प्रत्यायोजनले हेर्नुपर्छ।
उनीहरूको प्रत्यायोजन समिति छ,
नभए अरू समितिले हेर्न पाउँछ, अरू समिति।
बैठकमा समिति सचिव सुदर्शन खड्काले चालु आर्थिक वर्षमा समितिले सञ्चालन गर्ने कार्य योजनाका बुँदा प्रस्तुत गर्नुभएको थियो। ती बुँदालाई बैठकले संशोधनसहित पारित गरेको छ, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका कानुनका विषयमा गहन अध्ययन गरिने, सरकारले दिएका आश्वासन पूरा भए नभएका बारेमा स्थलगत अनुगमन गर्ने लगायतका कार्यक्रम छन्।